हामी जन्तेलुङको होमस्टेमा आइपुगेका छौँ, 6 जना साथीहरू। र अहिले बिहानमा होमस्टेभन्दा अलिकति तल मर्निङ वाकको लागि झर्दैछौँ। बाटो निर्माण कार्य भइरहेको रहेछ, यसले गर्दा हामीले चाहिँ बाइक माथि लान सकेनौँ। बाइक चाहिँ यहाँ नजिकैको स्कुलमा पार्किङ गरेर राखेको अवस्था छ, हामीले त्यहाँ गएर राख्यौँ। साथीहरू चाहिँ मर्निङ वाक हिँडिरहेछन्। बाटो अलिकति असहज पनि होइन, अलिकति जस कोही कोही ठाउँमा त साह्रै डर लाग्दो नै भेटियो। बिस्तारै बन्दै रहेछ, ढलाइ हुँदैछ। जस रमाइलै लाग्यो। अब चिसो ठाउँ, डाँडामा टक्क सबै यहाँबाट पाल्पा, बुटोल जताततै देखिँदो रहेछ। हाम्रो युवराज सर अगाडि हुनुहुन्छ, युवराज सर, उहाँ राजेन्द्र सर, उहाँ ज्ञानीराम सर हुनुहुन्छ। भर्खर घाम झुल्किरहेछ है, घामको झुल्कासँगै हामी मर्निङ वाकमा छौँ। यहाँको पाखा पखेरो घरहरू पातलो छ, बस्ती पातलो छ। मकै भर्खर एक कोरा खन्ने बेला भएर रहेछ। अब बस्ती कता कति छ, डाँडामा छ, पहाड पुरै पहाड, चिसो ठाउँ। यति माथि डाँडामा पनि स्कुल रहेछ। यहाँ अलिकति खाल्टो ठाउँ रहेछ। यहीँ ढलानसहितको घर छ, मकै खन्ने बेला भएको छ। हामी अहिले स्कुलतर्फ जाँदैछौँ। हामी बाइक पार्किङतिर जाँदैछौँ। के चाबी नभेटेर बोकेर हिँड्न पर्ने अवस्था आउँछ कि युवराज? तपाईँले
भेटिन्छ उही माथि जो
ढुङ्गासुङ्गा मिलाउने बेला बस्यो कि?
मैले चाबीलाई विशेष ख्याल गर्ने हो। अनि ढुङ्गा त यत्रो ढुङ्गा उहाँले दिनुभएको थियो, त्यो ढुङ्गा हाल्नु
अनि चाबी भेटेन भने त बोक्नु त सकिँदैन हो।
होइन, छ नाति।
भेटिन्छ।
भेटिन्छ अनि जोक छ कि?
भेटिन्छ।
भेटिने योग छ।
भेटिन पऱ्यो।
स्कुटीको चाबीले नखुल्ने है।
मेरो फेरि त्यसमा दुईवटा अफिसका र उसका चाबी पनि छन् कि फेरि।
अफिसका त तोडिन्छ।